दर्शकवृन्द नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका सत्य र ताजा खबर लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतका लागि एउटा लाइक गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ न्युज अपडेटका लागि यस च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। पछिल्लो 24 घण्टामा नेपालमा थप 445 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म नेपालमा 2,66,143 जना संक्रमितको संख्या पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 414 जना कोरोना संक्रमणबाट निको भई डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 2,59,722 जना पुगेको छ। त्यसका साथै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 5 जनाको मृत्यु भएको छ भने हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1937 जना पुगेका छन्। मन्त्रालयको अनुसार हालसम्म PCR विधिबाट 19,97,009 जनामा PCR परीक्षण भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 4434 जना रहेका छन् भने क्वारेन्टाइनमा रहनेको संख्या 237 जना रहेका छन्। केपी शर्मा ओली नेतृत्वको नेकपाले निर्वाचन आयोगमा जवाफ पेश गरेको छ। आयोगले गत बिहिबार नेकपाका दुवै पक्षलाई ऐन नियम र पार्टीको विधान अनुसार विवरण पठाउन पत्रचार गरेको थियो। सोही पत्रको जवाफमा ओलीले नेकपा विभाजन नभएको र पुष्पकमल दाहाल दोस्रो वरीयताको अध्यक्ष कायम रहेको बताएका छन्। पत्रमा दाहाल नेपाल समूहले ओलीलाई अनुशासनको कारबाही गर्दै उनको ठाउँमा माधव नेपाललाई अध्यक्ष नियुक्ति गरेको विवरण पेश गर्नुको औचित्य र वैधानिकता नभएको उल्लेख गरेका छन्। आयोगमा लेखिएको पत्रमा भनिएको छ, नेकपाको प्रथम अध्यक्ष म स्वयं रहेको छु, द्वितीय अध्यक्षमा पुष्पकमल दाहाल रहनु भएको छ। यसरी दुवै अध्यक्ष रहेको अवस्थामा पद रिक्त भएको र सो पदमा माधव कुमार नेपाल नियुक्त भएको भनी निजले समेत हस्ताक्षर गरी दायर गरेको निवेदन औचित्यहीन छ। नेपाललाई अध्यक्ष बनाइएको भन्ने दाहाल नेपालले आयोगलाई पठाएको पत्रचार र दाबीको कुनै औचित्य र वैधानिकता नभएको पत्रमा उल्लेख छ। दाहाल समेतले आयोगमा पत्र पठाई पार्टी विभाजनको हिसाबले पत्रचार गरे पनि नेकपा विभाजन नभएको ओलीले पठाएको पत्रमा उल्लेख छ। रसियाले नेपाललाई कोरोना भाइरस विरुद्धको 2.5 करोड डोज खोप उपलब्ध गराउने भएको छ। उक्त परिमाणको खोप नेपाल पठाउन सम्झौता नै भइसकेको समाचार अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोयटर्सले प्रकाशित गरेको छ। रसियन डाइरेक्टर इन्भेस्टमेन्ट फन्ड र नेपालको औषधि उत्पादन कम्पनी ट्रिनिटी फार्मास्युटिकल बीच 2 करोड 50 लाख डोज रुसी भ्याक्सिन स्पुत्निक 5 नेपाल ल्याउने सम्झौता भएको हो। फन्डका प्रमुख कार्यकारी अधिकृत CEO Kirill डिमिट्रेभले ट्रिनिटीसँग भएको सम्झौताबाट नेपालका 90% जनसङ्ख्याका लागि पुग्ने गरी भ्याक्सिन उपलब्ध गराउने बताएका छन्। उनले भनेका छन्, ट्रिनिटी कम्पनीलाई धन्यवाद, खोप लानका लागि सम्झौता भइसकेको छ। एसिया, मध्यपूर्व, ल्याटिन अमेरिका, युरोप र CIS का 50 भन्दा बढी मुलुकहरूले स्पुत्निक भी को माग गरिसकेको जनाइएको छ। सवारी चालक अनुमति पत्र लाइसेन्स लिँदा सबैभन्दा बढी परीक्षार्थी ट्रायलमा फेल हुन्छन्। लिखितमा पास भए पनि ट्रायलमा फेल हुने धेरै हुन्छन्, जसले गर्दा बिचौलियालाई मागे जति पैसा दिएर लाइसेन्स बनाउने बढेको पाइन्छ। यस्तै विकृति रोक्न भनेर सरकारले सवारी चालक अनुमति पत्र लिन मापदण्ड परिवर्तन गर्ने तयारी गरेको छ। यसको तयारी अन्तिम चरणमा रहेको यातायात व्यवस्था विभागले जनाएको छ। लाइसेन्सको प्रयोगात्मक परीक्षाको निर्देशिका परिवर्तन गर्न लागेको विभागका महानिर्देशक गोगन बहादुर हमालले बताए। उनका अनुसार हालको मापदण्ड अनुसार 25% मात्रै पास हुने गर्थे। फेल हुनेको संख्या धेरै हुँदा त्यसले विभिन्न किसिमको विकृति देखा परेको भन्दै फागुनमा लागू हुने गरी काम भइरहेको बताए। ट्रायलमा पनि विभिन्न प्यारामिटर छन्, सबैमा पास गरिसकेपछि मात्र लाइसेन्स पाउने सिस्टम छ। कुनै एकमा छुस्स छुने बित्तिकै फेल हुने व्यवस्था छ। ती विभिन्न प्यारामिटरलाई नम्बरिङ गर्ने र कुनै एउटामा फेल हुँदा अर्कोमा पास हुन समस्या हुने छैन। नयाँ व्यवस्था अनुसार सबैको नम्बर जोड्दै जाँदा 60 नम्बर आयो भने ऊ पास हुनेछ, उनले भने। अहिलेलाई 60 नम्बर ल्याउने पास हुने भनेर मापदण्डमा राखिएको छ। मापदण्डले लाइसेन्समा मौलाएको बिचौलिया प्रविधि कम गर्ने विभागको दाबी छ। लोकसेवा आयोगले राजपत्र अनाङ्कित पहिलो श्रेणी अर्थात् नायक सुब्बा पदका लागि 843 जनाका लागि विज्ञापन खुलाएको छ। आयोगले नायक सुब्बातर्फ अप्राविधिक पदका लागि विज्ञापन खुलाएको हो।
खुल्लाबाट 411 र ज्येष्ठता र कार्यक्षमता मूल्याङ्कन बढुवाबाट 432 जना पदपूर्ति गर्ने आयोगले जनाएको छ। आयोगको अनलाइन दस्ताखत प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ। आयोगले धनकुटा कार्यालयबाट खुल्लामा 47, ज्येष्ठताका आधारमा 31 र कार्यक्षमताको आधारमा 18 गरी 96 जनाका लागि विज्ञापन प्रकाशित गरेको छ। जलेश्वर कार्यालयबाट खुल्लामा 49, ज्येष्ठताको आधारमा 49 र कार्यक्षमताको आधारमा 23 जना गरी कुल 121 जना सुब्बाको पदपूर्ति गरिनेछ। काठमाडौँ कार्यालयबाट खुल्लामा 150, ज्येष्ठताबाट 98 र कार्यक्षमताबाट 48 गरी जम्मा 296 जनाका लागि विज्ञापन खुलाइएको छ। यसैगरी पोखरा कार्यालयबाट खुल्लामा 52, ज्येष्ठताका आधारमा 35 र कार्यक्षमताको आधारमा 17 जनाको पदपूर्ति हुने लोकसेवा आयोगले जनाएको छ। बुटवल कार्यालयबाट खुल्लातर्फ 53 जनाको पदपूर्ति हुनेछ। यस कार्यालयबाट ज्येष्ठताको आधारमा 37 जना र कार्यक्षमताको आधारमा 22 जनालाई बढुवा गरी पदपूर्ति गरिनेछ। सुर्खेत कार्यालयबाट खुल्लामा 23, ज्येष्ठताको आधारमा 19 र कार्यक्षमताको आधारमा 10 जना गरी कुल 52 जना नासुको पदपूर्ति हुनेछ। र दिपायल कार्यालयबाट खुल्लामा 37 जना, ज्येष्ठताका आधारमा 16 र कार्यक्षमताको आधारमा 9 जनाको बढुवा गरी पदपूर्ति गरिने लोकसेवा आयोगले जनाएको छ। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा शुक्रबारसम्मका लागि स्थगित भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासमा बुधबार भएको बहस नसकिएपछि हेर्दा हेर्दै राखिएको हो। बुधबार बृहत पूर्ण इजलासमा सुनवाई गर्ने कि संवैधानिकमा भन्ने बारे बहस भएको थियो। प्रधान न्यायाधीश जबराले शुक्रबारसम्मका लागि इजलास स्थगित भएको जानकारी गराएका थिए। प्रतिनिधि सभा विघटन विरुद्धको निवेदन बृहत पूर्ण इजलासमा लैजान बुधबारको बहसमा सरकारी पक्ष असहमत देखिएको थियो। उक्त मुद्दा बृहत पूर्ण इजलासमा पठाउनु पर्ने रिट निवेदकतर्फ कानुन व्यवसायी वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले माग गरेका थिए। बुधबार बिहान सर्वोच्चले प्रधान न्यायाधीश जबराको नेतृत्वमा इजलास गठन गरेको थियो। कालीकोट जिल्लाको नरहरिनाथ गाउँपालिका 7 दुदिल्लोमा बाबुले घरमा आगो लगाउँदा दुई छोराको जलेर मृत्यु भएको छ। नरहरिनाथ 7का भैरे बटालाले आफ्नो घरमा आगो लगाउँदा उनका दुई छोराको जलेर मंगलबार राति मृत्यु भएको हो। भैरे विष सेवन गरेर आफू पनि गम्भीर अवस्थामा रहेको जनाइएको छ। घरायसी झगडाका कारणले बाटलाले घरमा आगो लगाउँदा उनका 12 वर्षीय र 7 वर्षीय छोरा क्रमशः गणेश र मनबहादुरको मृत्यु भएको तथा अर्का 4 वर्षीय छोरा खगेन्द्र भने घाइते भएको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी प्रमुख चक्रबहादुर शाहले बताउनुभयो। अवैध रकमसहित प्रहरीले बुधबार सिराहबाट दुईजनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सिराहाका अनुसार 108 प 9614 नम्बरको मोटरसाइकललाई जाँचका क्रममा स्रोत नखुलेको अवैध रकम 9,39,915 नेपाली रुपैयाँसहित बरियापट्टि गाउँपालिका 2 का 40 वर्षीय मोहम्मद सागर मिया र 24 वर्षीय मेहदी मन्सुरीलाई पक्राउ गरिएको हो। पक्राउ परेकोहरूमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। भारतीय पत्रकार सुधीर चौधरीले सर्वोच्च शिखर सगरमाथामा भारतको पनि दाबी हुनुपर्ने बताएका छन्। भारतीय टेलिभिजन जी न्युजको DNA कार्यक्रम मार्फत उनले सगरमाथाको पहिलो पटक उचाइ नाप्ने व्यक्ति भारतका राधानाथ सिकन्दर भएकाले उनको नामबाट यसको नामीकरण हुनुपर्ने बताएका हुन्। बेस क्याम्पमा पुगेर उनले भनेका छन्, माउन्ट एभरेस्टमा भारतको पनि दाबी हुनुपर्छ। आज म यहाँ भन्न चाहन्छु कि माउन्ट एभरेस्टसँग भारतको के सम्बन्ध छ। वर्ष 1852मा राधानाथ सिकन्दर उनी पहिलो व्यक्ति थिए जसले माउन्ट एभरेस्टको उचाइ नापेको थियो र सर्वे अफ इन्डिया डिपार्टमेन्टले सिकन्दरलाई त्यो काम दिएको थियो। उनले सगरमाथाको नाम अङ्ग्रेजहरूले माउन्ट एभरेस्ट राखेको पनि बताएका छन्, तर सगरमाथाको नाम राधानाथ सिकन्दरको नामबाट हुनुपर्ने उनले बताएका छन्। चौधरीले सगरमाथाको नामीकरण गर्न समेत भ्याए। राधानाथ सिकन्दरले नै पहिलो पटक नाप लिएको दावी गर्दै उनले सगरमाथाको नाम माउन्ट सिकन्दर हुनुपर्ने समेत बताए। उनले जी न्युज सगरमाथाको नाम फेर्ने अभियानमा लागेको समेत बताएका छन्। उनले भने, हामी यो माग उठाइरहेका छौँ, माउन्ट एभरेस्टको नाम माउन्ट सिकन्दर हुनुपर्छ। अब भारतले पनि माउन्ट एभरेस्टमाथि आफ्नो दाबी सारा विश्व अगाडि राख्नुपर्छ। नेपाली राष्ट्रियतालाई निरन्तर प्रहार गर्ने भारतीय न्युज च्यानल जी न्युजको प्रधान सम्पादक चौधरी प्रधानमन्त्री केपी शर्मा ओलीको अन्तर्वार्ता लिएर सगरमाथा पुगेका हुन्।
जी न्युजले पटक पटक नेपालको बारेमा विवादित सामग्री प्रसारण गर्दै आएको छ। नेपाली राष्ट्रियतालाई निरन्तर प्रहार गरी तथ्यहीन सामग्री प्रस्तुत गर्ने यस्ता भारतीय च्यानललाई नेपालमा ब्यान गर्नुपर्छ। नेपाली बजारमा आज सुनको मूल्य प्रति तोला 100 रुपियाँले वृद्धि भएको छ। हिजो छापल सुन प्रति तोला 92,800 रुपियाँमा कारोबार भएको थियो भने आज छापल सुन प्रति तोला 92,900 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै तेजल सुनको मूल्यमा पनि प्रति तोला 100 रुपियाँले नै वृद्धि भई 92,400 रुपियाँमा कायम भएको महासंघले जनाएको छ। हिजो तेजल सुन प्रति तोला 92,300 रुपियाँमा कारोबार भएको थियो। त्यसैगरी चाँदीको मूल्यमा पनि आज 10 रुपियाँले वृद्धि भएको छ। हिजो प्रति तोला 1250 रुपियाँमा कारोबार भएको चाँदी आज प्रति तोला 1260 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। दर्शकबिन, यिनै थिए आजका मुख्य खबरहरू। भोलि पनि यही समयमा नयाँ खबरहरू लिएर आउने नै छौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।